सञ्चारकर्मी साथीहरू, पार्टी केन्द्रीय कमिटीको बैठक आज सम्पन्न भएको छ। धेरैजसो एजेन्डाहरूमा हामीले हिजै छलफल गरेर सकाएका थियौँ, जसको बारेमा मैले प्रत्येक दिन यहाँहरूलाई जानकारी गराइ नै रहेको छु। आज बैठकको समापन थियो। आजको बैठकमा मूलतः पार्टीको एकतालाई कायम राख्नका निम्ति भइरहेका प्रयासहरूको बारेमा हामीले छलफल गरेका छौँ र यो प्रयासलाई अझ थप निरन्तरता दिने र कमसेकम नेतृत्वको तर्फबाट पार्टीका सबै साथीहरूलाई समेट्ने मामलामा अधिकतम प्रयत्न गर्ने निष्कर्ष निकालिएको छ। अध्यक्षले पार्टी एकतालाई सुदृढ गर्ने गरी र पार्टीमा योगदान गर्ने गरी आउन चाहने साथीहरूलाई विगतका गल्तीहरू बिर्सेर पनि स्वागत गर्न सकिने कुराहरू बताउनु भएको छ। छलफलहरू चलिरहेको हुनाले अहिले हामीले यस सम्बन्धमा कुनै अरू निर्णय गरेका छैनौँ। एकताका निम्ति प्रयासहरू जारी राख्ने र बाटो बिराएका आन्दोलनको अहित हुने गरी गतिविधिमा संलग्न भएका साथीहरूलाई कमी कमजोरीहरू सच्याएर आउनका निम्ति अपिल गर्दै आजको बैठक सकिएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्षले खास गरेर सर्वोच्च अदालतको पछिल्लो फैसलाले अदालत जस्ता संस्थाहरूप्रति जनताको विश्वास खलबलिन सक्ने, कमजोर हुन सक्ने र लोकतान्त्रिक संस्थाहरू, प्रणालीहरू र संरचनाहरूप्रति विश्वास जनताको टुट्दै गयो भनेदेखि त्यसले अरू खालका जटिलताहरू सृजना गर्ने भएको कारणले यस्ता कुराहरूमा सबै सचेत हुन जरुरी रहेको कुरा पनि उहाँले बताउनु भएको छ। पार्टी यी सबै कुराहरूमा सजग रहँदै लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि र हामीले अगाडि बढाएका रूपान्तरणका कामहरूलाई निरन्तरता दिनका निम्ति अग्रपङ्क्तिमा रहनेछ र हामीले जनतासँगको सम्बन्धलाई अझ सुदृढ र मजबुत बनाउँदै अगाडि बढ्ने उहाँले आह्वान गर्नुभएको छ। प्रत्येक नेता कार्यकर्ताहरूलाई एउटा जनताको नजरमा आदर्श बनेर काम गर्न, जनताले विश्वास गर्ने, जनताले भरोसा गर्ने नेतृत्वको रूपमा स्थापित हुन र जनताबाट आलोचना हुने खालका कुनै पनि गतिविधिहरू नगर्नका लागि उहाँले निर्देशित पनि गर्नुभएको छ। मूलतः यिनै कुराहरूसहित आजको बैठक समापन भएको छ।
जस्तो तपाईँको हिजो अस्ति अलिकति अध्यक्षको सम्बोधन अलि आक्रामक रूपले र अलिकति फरक शैलीको हुन्थ्यो, आज अलिकति उहाँले फरक हिसाबले सम्बोधन पनि गर्नुभयो र तपाईँले भने जस्तो अलिकति आम माफी भनौँ न, अब सबै कुराहरू भुलेर जुन बताइरहनु भएको छ नि, अब यो अलिकति यसले पनि यो केही दिन अघि बोल्दाखेरि अभिव्यक्ति र अहिले आइरहँदा यसले अलिकति यसलाई कसरी बुझ्न सकिन्छ यो?
अब समय सापेक्ष हुन्छन् सबै कुराहरू, होइन? घटनाक्रमहरू कसरी घटिरहेका छन् त्यसले हाम्रा अभिव्यक्तिहरूलाई, हाम्रा प्रतिक्रियाहरूलाई प्रभावित गर्ने हो। त्यस कारणले गर्दाखेरि यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। अहिले हाम्रा छलफलहरू चलिरहेको, कार्यदलका विघटित कार्यदलका सदस्यहरू निरन्तर संवादमा रहिरहेको, एकतालाई कायम राख्न जोगाउनका निम्ति प्रयासहरू भइरहेको हुनाले त्यो प्रयासलाई निरन्तरता दिने निर्णय हामीले गरेका छौँ, निष्कर्ष निकालेका छौँ। त्यसको निष्कर्षसँगै नै अब हाम्रा अगाडिका क्रियाकलापहरू, अगाडिको बाटो तय हुन्छ।
आजका मुख्य निर्णय एकचोटि ब्रिफमा भनिदिनुहोस् न।
आजको निर्णय त्यस्तो नयाँ केही छैन।
हजुर।
मैले अघि भने कि खास गरेर यो पार्टीको एकतालाई सुदृढ गर्नका निम्ति, यसलाई रक्षा गर्नका निम्ति, यसलाई अगाडि बढाउनका निम्ति चलिरहेका प्रयासहरूलाई हामीले निरन्तरता दिने, अन्तिम समयसम्म प्रयत्न गर्ने र त्यसो गर्दा आज अध्यक्षकै शब्दमा भन्ने हो भनेदेखि साँच्चै नै पार्टीलाई बलियो बनाउने, आन्दोलनलाई बलियो बनाउने एउटा सङ्कल्पका साथ, प्रतिबद्धताका साथ साथीहरू आउने हो भनेदेखि उहाँहरूका विगतका क्रियाकलापहरूलाई क्षमा गर्न सकिने, ती कुराहरूलाई बिर्सिन सकिने एउटा जानकारी उहाँले गराउनु भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो जस्तो लाग्छ।
आम कार्यकर्ताको स्पिड चाहिँ एकचोटि कारवाही गरेरै अगाडि बढ्नुपर्छ भन्ने बुझिन्छ। तपाईँहरू चाहिँ कारवाही गर्न चाहिँ किन यो आनाकानी भइरहेको?
अनि यसमा दुइटै पक्ष छ। निश्चय नै त्यो प्रवृत्तिसँग सम्झौता गर्ने भनेको होइन। व्यक्तिलाई रोग लाग्यो भने सबभन्दा पहिलो प्रयास त रोग निको पार्ने नै हुन्छ। रोग निको नै भएन भने त्यसले ल्याउने परिणामपछि हाम्रा व्यवहारहरू त्यो सङ्क्रमितप्रति त्यही ढङ्गको हुन्छ। तर हरेक नेतृत्वको प्रयास यही हुन्छ कि अन्तिम समयसम्म पनि कमजोरीहरूबाट मान्छेलाई जोगाउन सकौँ, रोग लागेको छ भने रोगबाट मुक्त गर्न सकौँ। हाम्रो त्यो उपचारको प्रयास चाहिँ जारी छ।
यो लेभलको अनुशासनहीनता हुँदा पनि अलमल त देखिरहेछ नि।
अलिकति अलमल जस्तो तपाईँहरूलाई लागे पनि यो निश्चित अवधिका लागि हो। हामीले चलाइरहेका छलफलहरू छिटै निष्कर्षमा पुग्छन्। ती हामी आशा गर्छौँ सकारात्मक निष्कर्षमा पुग्नेछन्। त्यसो भयो भने आन्दोलनलाई त्यसले बल नै पुर्याउनेछ। कथम कदाचित निष्कर्षमा पुगेनन् भने यी विषयहरू त भोलि त्यही ढङ्गले अगाडि बढ्छन्। त्यसो भएको हुनाले छलफलहरू चलिरहेको यो खालको सङ्क्रमणकालीन अवस्था भन्नु न, त्यसलाई त्यही रूपमा बुझ्नु जरुरी छ भन्ने
जस्तो हिजोको बैठकमा अध्यक्ष ओलीले
वरिष्ठ नेता नेपालले आज बिहान मात्रै म अपमानित हुने ठाउँमा म बस्दिनँ, जनै खटिरा भन्दा पनि पार्टीभित्रको केही व्यक्तिहरू चाहिँ मेरो लागि त्योभन्दा पीडादायी घाउ बनिरहेका छन् भनिरहनु भएको थियो।
म कसैको बारेमा कमेन्ट गर्न चाहन्न। हाम्रो प्रयास आन्दोलनको रक्षाको हो। यति ठुलो धक्का खाएर, धक्का दिएर आन्दोलनलाई विपक्षीको कोर्टमा पुर्याएर, सेवामा पुर्याएर पनि कसैलाई त्यसप्रति थोरै पनि रिग्रेट छैन, पछुतो छैन र त्यसैलाई नै सफलताको रूपमा कसैले लिनुहुन्छ भने त्यो उहाँहरूको कुरा भयो। त्यसमा मैले कुनै कमेन्ट गर्न चाहन्न।
प्रवक्ताज्यू, जस्तो हजुरहरू दसजना कार्यदलले पनि भनौँ न कार्यदलका सदस्यहरूले एक खालको सहमति गर्नुभयो।
जस्तो हिजोको बैठकमा मेरो
हिजोदेखि पनि अब तेस्रो तहका दुवैतर्फका नेताहरू पनि लागिरहनु भएको छ, तल्लो कार्यकर्ताहरूको पनि एउटै जोडबल छ एमालेलाई एकताबद्ध बनाऊ भन्ने। अब यो 70 पुग्नै पुग्न लागेका केपी शर्मा ओली र माधव नेपालकै भनौँ न इगो र उहाँहरू दुइटैको अन्तर्द्वन्द्वले सिङ्गो एमालेको हविगत यस्तो भएको भनेर आम कार्यकर्ताको बुझाइ छ। उहाँहरू दुईटा बस्न नसक्ने अवस्था किन सिर्जना भइरहेको छ?
यस्तो हो, यसलाई एकदम एउटै अर्थमा जोड्न मिल्दैन। एउटा नेतृत्व जसले हिजो तेस्रो अवस्थामा पुगेको पार्टीलाई स्थापित गरेर पहिलो नम्बरमा पुर्यायो, जसले नेपालको छविलाई, नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई एउटा नयाँ उचाइमा उठायो। संसारभर कम्युनिस्ट आन्दोलन धक्का खाइरहेको बेला झन्डै 2/3 हाराहारीमा निर्वाचनबाट चाहिँ जनमत ल्याएर सरकारको नेतृत्व गर्ने नेता एकातिर र त्यो नेतृत्व र त्यो सरकारलाई चाहिँ विस्थापित गरेर कङ्ग्रेसको पाउमा पुर्याउने नेतृत्वलाई तपाईँले दुइटै बराबर हुनु भन्नुभयो भने त मिल्दै मिलेन। यो त्यो तुलना गर्ने विषय होइन। अब दोस्रो, जहाँसम्म उमेरको अथवा चाहिँ अरूको कुरा गर्नुभयो, यी सबै कुराहरूका लागि पनि एउटा प्रक्रियामा हामी छिर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया भोलि पार्टी महाधिवेशनले नेतृत्व कस्तो बनाउने, हामीले उमेरको हद राख्ने कि नराख्ने, पुरानो नेतृत्वको एउटा सेफ एक्जिट कस्तो हुने, एउटा कुरा तपाईँले भन्नुभएको सत्य हो। जस्तो हिजो नेकपाको कुरा गर्नुहुन्छ भने नेकपामा अरू थुप्रै कुराहरूको अतिरिक्त, वैचारिक सङ्गठनात्मक कुराहरूका अतिरिक्त परेको एउटा अप्ठ्यारो के हो भने एउटा पार्टीभित्र 4जना वर्तमान या पूर्व प्रधानमन्त्रीहरू, 7जना कुनै न कुनै हिसाबले एकचोटि पार्टीको नेतृत्व गरेका व्यक्तिहरू, त्यो कुराको म्यानेजमेन्ट हुन गाह्रो भएको एकदम सही हो। हिजो हामीले नेपाली काङ्ग्रेसमा पनि देख्यौँ, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंह एक ठाउँमा रहन सक्नु भएन। सायद यस्तै कुराले होला पश्चिमा लोकतन्त्रहरूमा एकचोटि राज्यको नेतृत्व, पार्टीको नेतृत्व गरिसकेपछि, एक कार्यकाल दुई कार्यकाल गरिसकेपछि सर्लक्क बिदा हुने, नयाँ नेतृत्वलाई अगाडि आउन दिने त्यो खालको एउटा सिस्टम उनीहरूले प्रणाली बसालेका छन्। हामी कहाँ त्यो प्रणाली छैन। यहाँले भन्नुभयो जस्तो आजीवन नेतृत्वमा बसिरहने खालको एउटा समस्या छ, त्यसलाई प्रणालीबाटै समाधान खोज्नु पर्ला। व्यक्तिको रूपमा तपाईँले किन नगर्या भनेर हामीले भन्न मिल्दैन, त्यो एउटा प्रणालीमा। त्यही भएर नै हिजो नेकपा एमाले नवौँ महाधिवेशनमा 70 वर्षको उमेरको सीमा पनि राखेको थियो। पछि पार्टी एकता गर्ने क्रममा हामीले त्यो विधानमा संशोधन गऱ्यौँ। त्यस कारणले एउटा प्रणाली पनि हामी बसाउन खोजिरहेका छौँ। तर यहाँले भन्नुभएको कुरालाई म विनम्रतापूर्वक अस्वीकार गर्छु कि त्यो दुईटा बराबर सयबारी खरमा खर काट्ने र सयबारी खरमा आगो लगाउने पनि एउटै हुन्छ र बराबर हुन्छ। र
होइन, एउटा कन्फ्युजन रह्यो।
प्रवक्ताज्यू मेरो
हजुरले कारबाहीको अवधि चाहिँ अब सधैँभरि वेटिङ गर्न सक्नुहुन्न भन्नुभयो। एउटा कहिलेसम्म तपाईँहरूले वेटिङ गर्ने नम्बर वान। नम्बर टू चाहिँ अहिले प्रदेशतिर पनि खास गरी लुम्बिनी प्रदेश र केही प्रदेशहरूमा चाहिँ अहिलेको सत्तारूढले चाहिँ पोजिसन चेन्ज गर्ने भन्ने गृह कार्य भइरहेको भन्ने आइरहेछ। त्यसमा चाहिँ बैठकमा के कुरा भयो?
अब राष्ट्रिय राजनीतिका बाछिटाहरू प्रदेशमा पर्न सक्छन् होइन, त्यसका लागि हामी जहाँ हाम्रो एकल बहुमत छ ती ठाउँहरूमा पार्टीको आन्तरिक एकता सुदृढ भयो भनेदेखि समस्या भएन। जहाँ हामीले अरूको सहयोग लिएर चलाइरहेका छौँ, अब हामीलाई आशंका छ राज्यका विभिन्न अङ्गहरूलाई प्रयोग गरेर ती कुराहरूको दुरुपयोग हुन सक्ने, प्रदेशमा पनि सरकारहरूलाई अस्थिर बनाउनका निम्ति प्रयत्न गर्ने कुरा त हुनसक्छ, त्यो त हामीले देख्यौँ नै। कुनै ठाउँमा जस्तो गण्डकी प्रदेशमा पार्टीको हिप नमानेको भनेर एकजना प्रदेशसभा सदस्य कारवाहीमा पर्नुभयो, उहाँ प्रदेशसभाबाट निष्कासनमा पर्नुभयो। अर्को कुनै ठाउँमा कारवाही भइरहेको छैन, कर्णालीमा कारवाही भइरहेको छैन। यो दोहोरो मापदण्ड त हामीले देखि नै रहेका छौँ। राज्यका संवेदनशील अङ्गहरू नै आफै यस्तो दोहोरो मापदण्ड प्रयोग गरिरहेको अवस्था छ। त्यस कारणले त्यसका प्रतिकूल असरहरू तल पर्न सक्छन्। त्यसका लागि हामी सजग नै छौँ, आवश्यकता अनुसार त्यसको सामना गर्छौँ हामीले। जहाँसम्म कति दिनसम्म अथवा कहिलेसम्म पर्खिनुहुन्छ मैले अघि नै पनि भनिहालेँ, हाम्रा छलफलहरू जारी छन्। हामी आशा गर्छौँ ती छलफलहरू सकारात्मक निष्कर्षमा पुगुन्। अनन्तकालसम्म यही ढङ्गको अन्यल भन्ने कुरा रहँदैन, तर यी छलफलहरू एउटा बिन्दुमा पुगिसकेपछि हामीले चाहिँ एउटा बाटो सम्हाल्छौँ।
माधव पक्ष नेताबाट केही स्पष्टीकरण आएन।
आउने क्रम छ।
24 घन्टा भनेको पनि के थियो होइन?
नदिने भन्ने
हिजो हामीले पठाएका थियौँ,
जस्तो आम
आइरहेको छ नि त।
हिजो
कार्यकर्ताहरूले पार्टीले एउटा फ्याक्ट निर्णय गर्ला, 24 घन्टा पुगिसकेपछि के कारवाही गर्ला कि नगर्ला, यो किसिमको ठोस निर्णय भयो कि भएन?
त्यो त यस बारेमा मैले बताइ नै सकेँ यहाँलाई। स्पष्टीकरण पत्रहरू पठाइएको छ, उहाँहरूले के जवाफ दिनुहुन्छ धेरै कुराहरू त्यसमाथि पनि
जवाफ नदिने भन्ने कुरा आइरहेको छ मान्छेले।
नदिनु मिल्दैन। नदिँदाखेरि पनि अब त्यस पछाडि के गर्ने भन्ने बारेमा राजनीतिक दल सम्बन्धी ऐनले बोल्छ, पार्टीको विधानले बोल्छ। तर त्योभन्दा अगाडि मैले यहाँलाई भने कि हामी जुन छलफलहरू चलाइरहेका छौँ त्यो छलफलहरूले धेरै कुराहरू तय गर्छ। हस् हस्,
प्रवक्ताजी, मेरो अन्तिममा एउटा
पार्टीको विधानअनुसार कारवाही हुन्छ।
मैले भनिहालेँ।
हजुर, अर्को बैठक कहिले हुन्छ हजुर?
प्रवक्ताजी, मेरो एउटा अलिकति बैठकभन्दा फरक, काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री खोजिदिनु भयो है, तर पनि अहिले मुलुक जुन परिस्थितिसँग गुज्रिरहेको छ, विशेषतः कोभिड, स्वास्थ्य मन्त्रालय नै मन्त्रीविहीन छ, यसमा प्रमुख प्रतिपक्षी नेपाल नेकपा एमालेको धारणा के छ?
वास्तवमा कोभिड विरुद्धको प्रभावकारी अभियान यति बेलाको सबभन्दा महत्त्वपूर्ण आवश्यकता हो देशको लागि। हामी दुई तिनवटा कुराहरूबाट अचम्मित पनि भइरहेका छौँ। जस्तो निवर्तमान सरकारले 1 करोड 61 लाख डोज चाहिँ सुनिश्चित गरेको छ। अब तिनीहरूलाई समयमा ल्याउने र तिनीहरूको व्यवस्थित ढङ्गले चाहिँ प्रयोग गर्ने आवश्यकता छ। अहिले हामी ठाउँ ठाउँमा ती खोप केन्द्रहरूमा अत्यन्त अव्यवस्थित भएको, पाउनुपर्ने नपाइरहेको, खोपमा लाइन लागिरहेका मान्छेहरूलाई फर्काइएको, खोप सकियो भनेर यस्ता खालका अव्यवस्थित कुराहरू पनि देखिरहेका छौँ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् हाम्रो आग्रह छ। दोस्रो, यस्तो बेलामा स्वास्थ्य मन्त्रालय नेतृत्वविहीन हुनु निस्सन्देह राम्रो कुरा होइन। यसमा सरकारको ध्यान गएकै होला, उहाँहरूले ध्यान दिनुहोस् भन्ने हाम्रो आग्रह छ।